भर्खरै आयो निकै दुःखद खबर, नुवाकोटलाई केन्द्रबिन्दु बनाएर बिहानै भूकम्प, के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल 5 दिने भ्रमणका लागि जापान प्रस्थान, जापानका नेताहरूसँग भेटवार्ता हुने। शेरबहादुर देउवाको गन्तव्य मेडम साहेब, प्रचण्डकै पुत्री माधव नेपालको गन्तव्य नभएको एमाले अध्यक्ष ओलीको दावी। राणा विरुद्धको महाअभियोग छिनोफानो नभएको भन्दै सरकार र सभामुख विरुद्ध आपत्ति। निर्वाचन आयोगद्वारा राजनीतिक दल दर्ता आह्वान, पुराना दलले समेत पुनः दर्ता गर्नुपर्ने। कोरोना सङ्क्रमण वृद्धि हुँदै देशभर थपिए 912 कोरोना सङ्क्रमित, एकजनाको मृत्यु। अझै केही दिन मुलुकका यी स्थानमा भारी वर्षा हुने, सतर्कता अपनाउन मौसमविदको आग्रह। बाघको छाला र हड्डीसहित 4 जना पक्राउ, तस्करी विरुद्ध मुद्दा दर्ता गरिँदै। भदौ पहिलो साताभित्र तालमेलको मोडालिटी बनाउने सत्ता गठबन्धनको निर्णय, 11 सदस्यीय कार्यदल गठन। ताइवानको तनावबारे नजिकबाट निहालेको परराष्ट्र मन्त्रालयको भनाई, एक चीन नीतिमा प्रतिबद्ध रहेको र शान्तिपूर्ण रूपले समाधान गर्न दुवै देशलाई आग्रह। परराष्ट्र मन्त्री नारायण खड्का 24 गते चीन जाने, विभिन्न नेताहरूसँग छलफल हुने। धर्मेन्द्र बास्तोलाको पार्टी र मोहन वैद्यको पार्टीबीच एकता गर्ने सहमति, चाँडै सङ्गठनको टुङ्गो लगाउने। उपेन्द्र यादवले जितेको सप्तरी 2बाट सीके राउत चुनाव लड्ने, क्यानाडा पठाइदिन्छु भन्दै 7 लाख रुपियाँ ठगी गर्ने पक्राउ। अमेरिकी सभामुख पेलोसीमाथि चीनले लगायो प्रतिबन्ध र दक्षिण एसियाली राष्ट्रको वरीयतामा नेपाल दोस्रो स्थानमा। नमस्कार दर्शकवृन्द, तपाईहरुलाई प्राथिबारा न्युज युट्युब च्यानलमा स्वागत छ। यदि तपाईं हाम्रो भिडियोलाई पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। अब सुरु गरौँ समाचार। नुवाकोटको बेलगढी गढीलाई केन्द्रबिन्दु बनाएर शनिबार बिहान भूकम्प गएको छ। बिहान 5:26 जाँदा भूकम्प गएको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार 5.3 रेक्टर स्केलको भूकम्प गएको हो। नुवाकोट, धादिङसहित काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा भूकम्पको धक्का महसुस गरिएको छ। भूकम्पबारे अहिलेसम्म विस्तृत विवरण भने प्राप्त हुन सकेको छैन। भूकम्पले सामान्य केही क्षति गरेको र केही घर चर्काएको जानकारी प्राप्त भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले हार्न नमिल्ने दावी गरेका छन्। आफ्नो पार्टीले सो निर्वाचन हार्दा देशले हार्ने भएकाले जित्नै पर्ने अवस्था आइपरेको उनले जिकिर गरेका छन्। पार्टीको उपत्यका विशेष प्रदेश कमिटीले शुक्रबार गरेको कार्यक्रममा बोल्दै ओलीले देशले हार्न नदिनका लागि पनि आफूहरूले जित्नुपर्ने दावी गरेका छन्। त्यस्तै सत्तारूढ गठबन्धन र यसका नेताले देशलाई दुर्गतितर्फ डुबाएको समेत उनले दावी गरेका छन्। त्यस्तै प्रदेश निर्वाचनमा विजयी हुनुको विकल्प नभएको पनि उनले दावी गरेका छन्। उनले सत्तारूढ गठबन्धनका आबद्ध नेताहरू आफ्नो आफ्नो स्वार्थका लागि देश विरुद्ध जस्तोसुकै कुकर्म गर्न पनि पछि नपरेको समेत उनले आरोप लगाएका छन्। त्यस्तै उनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग संसदले नटुङ्ग्याएको भन्दै सरकार र सभामुखप्रति पनि आक्रोश व्यक्त गरेका छन्। उनले आफूले चाहेअनुसारको नतिजा प्राप्त नहुने भएपछि महाअभियोग अघि नबढाएको भन्दै आक्रोश व्यक्त गरेका हुन्। उनले सभामुख अग्निप्रसाद सापकोटालाई सरकारको खेलौना बनेको समेत आरोप लगाएका छन्। उनले गैर जिम्मेवार सरकारका खेलौना सभामुख आफ्नो टेबलमा भएको महाअभियोगको प्रस्तावको छिनोफानो गर्नु पर्दैन भनेर समेत उनले प्रश्न गरेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल 5 दिने भ्रमणका लागि जापान प्रस्थान गरेका छन्। सचिवालयको टोलीसहित दाहाल राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सको विमानबाट शुक्रबार राति प्रस्थान गरेका हुन्। दाहाल नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणामा यसतर्फ प्रस्थान गरेका हुन्। उनीसँगै स्वच्छ सचिव रमेश मल्ल, छोरी गङ्गा दाहाल र सूर्यकिरण रहेका छन्। दाहालले शनिबार जापानको फुकुओकामा आयोजना हुने नेपाल फेस्टिभल समुद्घाटन गर्नेछन्। त्यस्तै अगस्त 8मा हिरोसिमा घटना भएको 77 वर्ष पुरा हुन्छ। अगस्त 7 आइतबार अध्यक्ष दाहालले हिरोसिमा भ्रमण गर्ने तालिका रहेको उनले सचिवालयले जनाएको छ। त्यस्तै दाहाल जापानमा रहँदा जापानको सत्तारूढ दल लिबरल डेमोक्रेटिक पार्टीका नेताहरू समेत भेटवार्ता हुने कार्यक्रम रहेको छ। दाहाल साउन 25 गते स्वदेश फर्कनेछन्। यस्तै निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचनको लागि दल दर्ता आह्वान गरेको छ। आयोगका अनुसार 2079 साउन 19 गतेसम्मका लागि दल दर्ता गर्ने राजनीतिक दलले संविधानको धारा 271 बमोजिम 2079 साल साउन 22 गतेदेखि 2079 साल साउन 31 गतेसम्म कार्यालय समयभित्र दल दर्ता गराउनुपर्नेछ। त्यस्तै निर्वाचन आयोगले पुराना दलहरूलाई पनि पुनः दर्ता गराउन आह्वान समेत गरेको छ।
यस्तै पछिल्लो 24 घण्टामा देशभर 912 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 912 जनामा संक्रमण पुष्टि भएको हो। 6411 जनाको कोरोना संक्रमण गर्दा उक्त सङ्ख्यामा संक्रमित थपिएका हुन्। 2941 जनाको PCR र 3550 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। अहिले देशभर 5760 जना सक्रिय संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा थप 1 जनाको कोरोना संक्रमणका कारण मृत्यु समेत भएको छ। त्यस्तै शनिबार देशका पहाडी भूभागका केही र बाँकी भूभागका धेरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। यस्तै बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै स्थानमा वर्षाको सम्भावना रहेको जनाएको छ। त्यस्तै सुनकोशी, दुधकोशी र तम्बुर नदीका जलाधार क्षेत्रमा गए राति ठूलो पानी परिरहेकोले उच्च सतर्कता अपनाउन जल तथा मौसम विज्ञानले जानकारी दिएको छ। सप्तकोशी सहायक नदीमा ठूलो बाढी आइरहेकोले सप्तकोशीको चतराका आसपासमा विशेष सतर्कता अपनाउन समेत जानकारी दिएको छ। त्यस्तै सिन्धुपाल्चोकको गोमथाङ, धाप र नकोटे आसपासमा भारी वर्षा भइरहेको छ। मेलम्ची र बलेफी नदीमा आएको बाढीले बिहान 10 बजेसम्म सतर्कता अपनाउन जानकारी दिएको छ। धनकुटाको मचौवाट र त्रिवेणी सोलुखुम्बुको सोलुखोला र सालमे क्षेत्रमा पनि राति भारी वर्षा भइरहेको छ। बाघको छाला र हड्डीसहित 4 जना पक्राउ परेका छन्। कैलालीको गोदावरी नगरपालिका 2 को पानी ट्याङ्की नजिकको सडक खण्डबाट प्रहरीले शुक्रबार बाघको छाला र हड्डीसहित उनीहरूलाई पक्राउ गरेको हो। डोटीको बोरबाडबाट धनगढीतर्फ आउँदै गरेको बोलेरो जीपको सिटमा लुकाइरहेको अवस्थामा एक थान बाघको छाला र हड्डीसहित बैतडी डिलसौनी गाउँपालिकाका राजेन्द्र सिंह भण्डारी, डोटीको जोर्याल गाउँपालिकाका जीप चालक अमिर ओली, कैलालीको चुरे गाउँपालिकाका टेकबहादुर राव र धीरेन्द्र राउतलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। बाघको छाला ओसार पसारमा भइरहेको सूचनाका आधारमा प्रहरीले उनीहरूलाई जीप रोकेर ओर्लन आग्रह गरेपछि उनीहरूलाई खानतलासी गर्दा लुकाइ छिपाई राखेको अवस्थामा प्रहरीले हड्डी र छाला बरामद गरेको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका 4 जनाको मिलेमतोमा बिक्री गर्ने उद्देश्यले बाघको छाला र हड्डी ल्याउँदै गरेको बताइएको छ। यस्तै सत्ता गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा तालमेल गरेर अगाडि बढ्ने सहमति गरेका छन्। बालुवाटारमा शुक्रबार बसेको गठबन्धनको बैठकले भदौ पहिलो साताभित्र तालमेलको मोडालिटी बनाउने निर्णय गरेर नेकपा एकीकृत समाजवादीका सामान्य नेता झलनाथ खनालले बताएका छन्। तालमेलका निम्ति कार्यदल समेत उनीहरूले गठन गरेका छन्। सबै दलका सदस्य सम्मिलित कार्यदलमा छुट्टै पूर्णता पाउने पनि बताएका छन्। त्यस्तै तालमेलका लागि प्रत्येक पार्टीबाट दुई दुईजनाका दरले 11 सदस्यीय कार्यदल समेत गठन गरेका छन्। परराष्ट्र मन्त्री नारायण खड्काले उत्तरी छिमेकी चीनको भ्रमण गर्ने भएका छन्। परराष्ट्र मन्त्रालयले दिएको जानकारी अनुसार चिनिया समकक्षी वाङजीको निमन्त्रणामा साउन 24 गते चीन जान लागेका हुन्। खड्का र यीबीच साउन 25 गते चीनको पूर्वी प्रान्त सिङदोङ छिन्ताओ सहरमा द्विपक्षीय वार्ता हुनेछ। एक वर्षअघि शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि पहिलो पटक नेपाल सरकार उच्च कूटनीतिक भ्रमणमा चीन जान लागेको हो। त्यस्तै नेपालले चीन र ताइवानको तनाव शान्तिपूर्ण रूपले समाधान हुनुपर्ने विश्वास व्यक्त गरेको छ। त्यस्तै नेपाल एक चीनप्रति पनि विश्वस्त रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। नेपाल एक चीनमा प्रतिबद्ध रहेको छ। दुवै राष्ट्रले एक आपसमा सार्वभौमिकताका सम्मान गर्दै आएका छन्। नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको उनले बताएकी छिन्। परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणमा यस विवादले कुनै छलफल नहुने समेत उनले बताएकी छिन्। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र नेपाल कम्युनिस्ट पार्टी बहुमतले पार्टी एकता गर्ने निर्णय गरेका छन्। नेत्र विक्रम चन्द विप्लवबाट छुटेर बनेको पार्टी नेपाल कम्युनिस्ट पार्टी बहुमत र माओवादीबाट छुटेर बनेको नेकपा क्रान्तिकारी माओवादीले मोहन वैद्य नेतृत्वको माओवादी र धर्मेन्द्र बास्तोला नेतृत्वको बहुमत पार्टीले बीच भएको वार्ताले पार्टी एकता हुने सहमति भएको हो। यसैबीच दुई पार्टीको संयुक्त बैठकले एकता प्रक्रियालाई अगाडि बढाउने पार्टी एकता संयोजन समिति समेत गठन गरेको छ। धर्मेन्द्र बास्तोला र वैद्यले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा एकता प्रक्रियामा सामेल हुन पार्टी र सङ्गठन नेता कार्यकर्तालाई समेत आह्वान गरेका छन्। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा सीके राउतले सप्तरी 2बाट चुनाव लड्ने घोषणा गरेका छन्। जनमत पार्टीका अध्यक्ष राउतले यसअघि 2074 सालमा उपेन्द्र यादवले जितेको सप्तरी चुहीबाट चुनाव लड्नका लागि पार्टी प्रवक्ता चन्दन सिंहले जानकारी दिएका छन्। सिंहका अनुसार राउतको घर पनि यही क्षेत्रमा पर्दछ। गत स्थानीय चुनावमा उक्त क्षेत्रका केही स्थानमा र केही वडामा जनमत पार्टीले विजय हासिल गरेको थियो। क्यानाडा पठाइदिन्छु भन्दै 7 लाख रुपियाँ ठगी गरेको अभियोगमा सिन्धुपाल्चोक 12 बिसेका 47 वर्षीय छिरिङ ङोमा शेर्पालाई प्रहरीले पक्राउ गरेको छ। क्यानाडामा 2 लाख बढी तलब हुन्छ भनी प्रलोभनमा पारेर एक व्यक्तिको 7 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने जानकारीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खोज तलासमा खटिएको टोलीले गोकर्णेश्वरको अत्तरखेलबाट शेर्पालाई पक्राउ गरेको हो। शेर्पालाई थप अनुसन्धान र कारवाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर काठमाडौँमा पठाइएको छ। यस्तै चीनले अमेरिकी सभामुख नान्सी पेलोसीमाथि प्रतिबन्ध लगाएको छ। हालै पेलोसीले ताइवानको भ्रमण गरेकाले चीनले उनी र उनको परिवार सदस्यमाथि समेत प्रतिबन्ध लगाएको हो। पेलोसीले ताइवान भ्रमणसँगै चीनले रुष्ट बनेको छ। उसले ताइवान सीमा आसपासमा सैन्य अभ्यासलाई पनि बढाउँदै गरेको छ। विश्व फुटबलको निकाय फिफाले आज जारी गरेको महिलाको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेको छ। नयाँ वरीयता अनुसार नेपाल 102औं स्थानमा रहेको हो। यसअघि नेपाल 101औं स्थानमा रहेको थियो। दक्षिण एसियाली राष्ट्रको वरीयतामा भने नेपाल दोस्रो स्थानमा छ। नेपालभन्दा अघि भारत रहेको छ। भारत 58 स्थानमा रहेको छ। बङ्गलादेश 147, श्रीलङ्का 153, माल्दिप्स 156 र भुटान 176औं स्थानमा रहेका छन्।